के हो जुठो गरी गरी खाछ त यो कान्छी त यो हेर्नु त, गेडा पनि ननिकालिकन खाछ यसले, जुठो गरिसक्यो। त्यस्तो नगर है,
खाँदाखेरि पैसाले यसरी गाली गर्छ।
बराबर बाँध्नुपर्छ यहाँ।
हेर्नु त खेल्न पो मलाई बच्चा जस्तै।
रुख कटहर होइन, मैले चाहिँ एक्लैले खाएर भ्यायो गरेर हो त सबै। हाई एभ्रिवान, सम्पूर्णलाई नमस्ते।
बन्यो घरि घरि नयाँ हो, नयाँ घरि हो।
हजुरहरूले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा।
यहाँ के हो?
साथीहरू, आयो साथीहरू, हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ।
यो के हो? यो के हो?
आज फेरि हजुरहरूको सामु हामी नयाँ भ्लग लिएर आएका छौँ।
यो के हो? ओ, यो बिस्कुट
भ्लग चाहिँ के को हो भनेर हजुरहरूले डिस्क्रिप्सनमा पनि हेरेर थाहा पाइसक्नुभयो होला होइन। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
आम्मा के हो यो? गौसी हो क्या?
हेर्नु न यो के होला भन्दाखेरि यो कटहर हो, रुख कटहर हो साथीहरू।
कता
कटहर
को कसलाई मनपर्छ, तर गर्मी महिनामा चाहिँ एकदम गर्मी हुन्छ भन्छ होइन, त्यही भएर यो चाहिँ धेरै खानुहुन्न, खाँदा मिठो तर असर गर्छ क्या, त्यही भएर थोरै थोरै खानुपर्छ। भुक भुक भनेपछि यो चाहिँ रुखमै पाकेको हो।
यत्रो
यो चाहिँ कति सयमा किनेर ल्यायो होला ल साथीहरू भन्नुहोस् त हजुरहरूले।
यत्रो हो, यत्रो यत्रो यत्रो।
400मा।
यो चाहिँ 400 रुपियाँमा किनेर ल्याएको। यो चाहिँ अघि भर्खरै लिएर आएको होइन, हामीले चाहिँ बोटमै गएर चाहिँ भिडियो बनाउन पाएन, त्यही भएर यत्तिकै बनाइदिएको छ।
तेलमा।
अब हामीले चाहिँ रुख कटहर ल्याएका छौँ।
खान जाने।
यो रुख कटहर फोर्नु पर्यो। फोर्ने बेलामा चाहिँ यसरी हातमा हेर्ने, बच्चालाई तेल लाए जस्तै लगाइदिनुपर्छ, लाउनुपर्छ अरे। यसरी लगायो भने चाहिँ हाम्रो हातमा लाग्दैन नि त, त्यही भएर होइन कान्छी कसरी हेर्नु फोर नि त, मैले त जानेको छैन। यस्तो चोप निस्किन्छ, यस्तो दुध जस्तो चोप निस्किन्छ। ल ह्याप्पी बर्थडे टु you कान्छी,
Thank you, thank you.
तिम्रो बर्थडे।
आज कान्छीको बर्थडे हो।
कान्छीको बर्थडे आउँदैछ, त्यही भएर हो क्या। हेर्नु अब समयअनुसार फल चाख्नु पर्यो नि त। वा dish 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 dish, वा क्या हेर्नु, वा
खाइहालौँ है एउटा।
वा हेर्नुहोस् न, अलिअलि के भएछ, धेरै नै बोटमा पाकेको भएर होला नि, खतरा मिठो छ।
के हो यस्तो खतरा यार, आन्ध्र भुँडी त खतरा रहेछ त यार यसको।
मिठो भएन, मिठो भएन।
ओहो, बुवाले त कटा
ए
चिनी भन्दा एकदम गुलियो होइन कान्छी?
ल यिनीहरू नि खाने रे ल।
चिनी राख्ने,
भिडियो बनाउने पछि बोल्ने अनुहार ठिक हुन्छ।
चिनी राख्नै नपर्ने। हेर्नु अब यहाँ निकाल्नु पर्यो टक्क लगाएर।
Wow, हजुर।
ए कान्छी, तिमीलाई त बेसी मनपर्छ होइन, तिम्रो फेभरेट होइन यो,
यति त कुहिया रहेछ क्या हो।
मिठो नि बेसरी मिठो छ क्या यो कटहर।
बेसरी पाकेर हो के।
रुखमा पाकेन।
अनि हजुरहरूको ठाउँतिर पाकेको पाकेन भन्नु होला है। यो कटहर हाम्रोतिर चाहिँ पाकिसकेको छ, एकदम धेरै गर्मी हुने भएकोले यता छिट्टै पाक्छ के यो गर्मीको समयमा होइन। धेरै खायो भने फेरि गर्मी हुन्छ है गाइजहरू।
अहिले चिसो मौसममा खाने हुँदैन है।
बाहुबली निस्क्यो। डिस्क्या, यो के हो कान्छी?
यो त
यो हेर्दाखेरि के जस्तो छ?
यो
बुकी फुल जस्तो पनि छ, बुके फुल जस्तो पनि, अनि
बुके।
नयाँ त तिन ख्याक ख्याक होला अहिले।
त्यसपछि तामा जस्तो पनि छ। उयो त काइँलीले भनेको शिवजीको लिङ्ग जस्तो छ अरे।
युट्युबमा नि यस्तो बोल्छ र।
खानेकुरा पनि त्यस्तो
ए हेर्नु न, यहाँ हेर्नु न, फुल जस्तो हेर्नु न, वाउ।
ओइ मेरो न क्या
होइन, अरू अरू पनि
यिनीहरू
यो चाहिँ भाइहरूले यस्तो छानेर ल्याउनु नजानेर होला नि त, बोटमै पाकेको त सिक्ने त्यसरी ल्याउनु हुन्न नि त, त्यही भएर हो।
हान्नै गर्दैन त होइन, गेडो डरले गर्दा हान्नै पर्छ कि
हाम्रो गाउँमा यस कटहरको बोट छ है।
नानी इसी ओला हमको यो इसी ल
खै दिनुहोस्। हेलो गाइज, तिन कलरको माल।
लगाउनु
आज चाहिँ मजाले खानुपर्छ।
यो।
ल
यही गर्दा
के हो जुठो गरी गरी खाछ त यो कान्छी त, यो हेर्नु त गेडा पनि ननिकालिकन खाछ यसले, जुठो गरिसक्यो। त्यस्तो नगर है,
खाँदाखेरि पहिलो यसरी गाली गर्छ।
कहाँ फाल्यो?
बराबर बाँड्नुपर्छ यहाँ।
बाबु
उस्तो छुच्ची दिदी पनि हुन्छ कसैको।
धेरै खानुहुन्न झन्, तिमीलाई माया गरेर तिमीले मात्र भ्याउँछ होला भनेर गाली गरिरहेको छु यहाँ।
भाउदैन के एउटा लास्टै यार, चाखेको कि चाखेको।
अर्को बाटा लिएर आउन नानी।
अर्को भाँडामा हाल्नु।
यी दुई बाटा भइसक्यो हेर्नु यी, हजुरहरूले पनि देख्न सक्नुहुन्छ, दुई बाटा भइसक्यो।
वा, म अर्को बाटा लिएर आउँछु।
अब यहाँ चाहिँ गेडै गेडा छ। अब यो के के हो के के हो, आन्द्रा भुँडी सबै केलाएर खानुपर्ने रहेछ।
युपी हो यो।
हेर्नु यी आन्द्रा भुँडी यो चाहिँ पुरै केलाएर त्यो मजाले यसरी मालिस गरी गरी निकाल्नु
युपी हो के?
कता हो?
पर्ने। आमामा हेर्नु कति हो कति हो के, हेर्नु नि मेरो हातमा देख्न सक्नुहुन्छ हजुरहरूले चोप लागेको।
आयो।
आमामा यो धुन यति गाह्रो हुन्छ, खाना पो मिठो हुन्छ, यो सुरुमा यसरी निकाल्न गाह्रो हुन्छ के।
ओ नानी,
रुमाल मेरो
यो चाहिँ अपरेसन गरे जस्तै हो।
ओ नानी, चिरिन्छ यही हो। ल यहाँ राख्नु, यो एक भाँडा पहिलो राख्ने हो, तिमीलाई थोरै दिने हो।
मिरा त गयो है,
बाबा।
उसले मनपर्छ के अरे, त्यही भएर हेर्नु भाँडा लिएर आएछ।
तोक्सा।
ए यो नि खाना है, ऊ यो नि खाना है, यो नि खाने रे।
भिडियोमा मलाई नि देख्छ कि भनेर आएको होला नि त बिचरा यो कि।
आम्मा कहाँको माछा आएको यस्तो या
मेरो यस्तो युपी होला नि।
कतिको मनपर्छ साथीहरू हजुरहरूलाई त?
युपी होला।
हामीलाई त एकदम मनपर्छ है।
युपी हो के?
यो हेर्नु है, यस्तो यस्तो ससानो बने यस्तो मिठो हुन्छ नि।
मिना, यो युपी होइन। युपी। रुमाल मेरो हो के? अब छैन, छैन।
यो चाहिँ साह्रै टेस्टी हुन्छ।
आया। छैन। खोइ त।
मलाई मात्रै गाली गर्छ, आफू त खान्छ त खुब।
ओइ गाली नगर न भाइ।
बाबा।
मलाई गाली गर्छ अनि अहिले चाहिँ आफू चाहिँ मलाई गाली नगर न भाइ।
ल अहिले भनौँ।
खोइ। चाहिँदैन हो टोपीको मेरो हो के? हेरेर खाऊ।
खाऊ न बुढी भन।
ओ कान्छी यस्तो खाऊ न कस्तो मिठो हुने रहेछ, खाऊ त।
तपाईँको नि एउटा गर्लफ्रेन्ड छ।
गर्लफ्रेन्ड मेरो त बोयफ्रेन्ड
लिएर
ल
छ।
आउँछु।
म नि खाने एउटा।
यस्तो मिठो छ साथीहरू यहाँ,
एकदम टेस्टी के है।
साह्रै टेस्टी छ क्या। त्यो पनि खान मिल्छ नि कान्छी, हाम्रो हातमा उसलाई खाएन भने त।
योगी छोड।
युपी।
हामीले हेर्नु भाग लाउने भनेर यहाँ पुरै
यस्तो ल्याएर ल्याएर हुँदो रहेछ।
मिठो हुन्छ नि यो यस्तो यस्तो त।
यो हेर्नु त खेल्न पो मलाई बच्चा जस्तै।
तपाईँ युपी त।
यहाँ लिप्न नि यसरी मजा आउँदो रहेछ।
युपी।
भाँडाकुटी खेलौँ अब।
यो गेडा पनि यो उसिनेर खान मिल्छ, बेसरी मिठो हुन्छ।
कस्तो मिठो हुन्छ है खोलामा जाँदाखेरि उसिनेर खाऊँ है।
यो गेडा निकालौँ है कान्छी है। हेर्नु यो गेडाहरू कस्तो मिठो हुन्छ। यता चाहिँ अलिअलि त्यो बोटमै पाकेको भएर अलिक बिग्रिया रहेछ, त्यही भएर हामीले यताको ल्याएनौँ।
भुइँमा खसिया छ है, अर्को फुटेको छ लिएर।
हो ल भयो कान्छी, यो फाल्न जानुपर्छ।
ओइको।
र।
अब यो बोक्रो
ए आमा म खान्छु नि म।
लाउनुहोस्, खानुहोस्,
ए मलाई के हो यस्तो छाला मात्रै।
अहिले भित्र गुदी खायो अहिले बोका।
ए गुडी जति त भइसकेको रहेछ त, बोक्रा मात्रै पो लिएर आएर रहेछ। ए यस्तो बोक्रा मलाई खोइ त, मलाई गुडी भित्रको खोइ।
भित्र राख्दैछौँ।
कस्तो लोभी हो, बोक्रा मात्रै देखाउँछ है कान्छीले मलाई।
अनि मिठो चिज त एक्लै खान पर्यो हो साथीहरू है।
एक्लै खाने मिठो मिठो चिज त
ए यसरी बोकेर हिँड्न पर्यो अब त। यता खाने हो।
अब फाल्ने हो कि यो बोक्रो। अब यो बोक्रो त खान्न नि त, भित्रको गुडी निकालेर राखेको छ, त्यही भएर फाल्न जानु भएको छ कान्छीले। के खाएको सानो?
कटर।
मिठो छ ए, साह्रै मनपर्छ बाबु तिमीलाई नि।
अब हामीले यहाँ भाग लाउन लगाएको होइन, 400को ल्याएको। यो चाहिँ 100-100 रुपियाँको भाग, यो चाहिँ 50-50, यो चारवटा डुनामा चाहिँ 50-50, यो चाहिँ 100-100को हो। अब भाग त लाउनु पऱ्यो के अरे, हेरेर बस है कान्छी, धेरै थोरै कहाँ लाउँछ हेर्नु पऱ्यो नि।
ल पहिला 10-10 वटा गर्नु न, 10-10 वटा।
होइन नि, यो 100 रुपियाँको भाग दुईवटा जान्छ होइन, यो 50 रुपियाँको भागमा एक कुन्टा चढ्छ, दुईवटा, यहाँ दुईवटा। तिमीले लगाउ न त कान्छी, मैले त जानिनँ क्या हो।
लगाऊ लगाऊ।
मोमो जस्तो देख्यो है।
ल माग न नानीहरू, खाने भए आउनु होला देऊ न,
हजुर खाने भए आउनु होला। मोमो जस्तै देख्यो है।
खाने भए आउनु होला।
सिजन अनुसारको फल खान आउनु होला साथीहरू।
यम्मी यम्मी फ्रुट।
मोमो जस्तै देख्यो है।
पैसा लिएर मोमो जस्तै देखेको छ गरेर खाने हो यो। सिजन अनुसारको फल खाने होइन त।
चाख्नै पर्यो, जति गर्मी भए पनि गर्मी चाहिँ लास्टै गर्मी हुन्छ। चिसो हुनेहरूलाई एकदम ठिक हुन्छ है कान्छी।
चिसो हुनेलाई त फेरि
चिसिएलाई नि त्यो ठिक हुन्न अहिले।
चिसो भनेकै कोका कोला भन्दै खानुपर्छ।
आयो लिँदा
होइन, चिसी हुने ठिक हुन्न। चिसी हुन धेरै धेरै खाएपछि बिख हुन्छ।
हो र?
चिसो हुने मान्छेलाई नि धेरै खाने बिख हुन्छ कि।
हो र? तपाईँले कतिखेर अनुभव गर्नुभएको थियो त नि बा?
यो त यो त हट गर्मीको महागर्मीको कि।
यता बालाई देखाइदिनु न, हाम्रो बा गीत गाइदिनु न, यहाँ युट्युबमा देख्छ कि, गाइदिनु त एउटा
ल गाइदिनु ल,
मैले जान्दिनँ गाउन।
गाइदिनु न।
गाइदिनु न एउटा।
प्लास्टिक कान्छी मासी गाइदिनु न ल एउटा गीत जाओस् बा। हाम्रो त्यहाँ युट्युब फ्यामिलीहरूले हेरेर बसेको हुन्छ होइन, देश विदेशबाट हेरेर बसेको हुन्छ, केही भन्नुहुन्छ? सोच्नु भएको छ, सोच्दै हुनुहुन्छ गीत
मैले गाउन जान्दिनँ।
गाउनु न।
बिचरा टुवा पर्दै बस्नु।
लाज मान्नु भयो के?
लाज किन बाजे?
ल खाए उता, ल खाएर उता उता देखाइदियो त, हेरेर
ल खै यता हेर आयन, यता हेर, यता हेर न। ल खाऊ, ल खाऊ, खाऊ। आयन ब्याड बोय रहेछ।
ल लाज मान्यो।
मैले फाल्न
माले प्लास्टिक दिन्छ कान्छी, कान्छी
ए प्लास्टिक न मैले के
के भयो कान्छी? थोरै दियो भनेर दिदीले थोरै दियो क्या?
प्लास्टिक भए हुन्छ क्या कान्छी।
होइन, प्लास्टिक छैन कि मसँग त, मैले राख्दिनँ कि प्लास्टिक।
यो कति भएको हो? कति भएको यो?
तपाईँले लाने हो 50को?
कसले?
तपाईँले
मलाई सोधेर हो।
उधारो चल्दैन, मलाई त क्यास दिनुपर्छ क्यारे। के गर्नुहुन्छ बा भन्नु? अहिले हामीले भाग लगाएर पनि भ्यायो। 1 2 3 4 5 6 ठाउँमा लगाएको छौँ। अनि यो चाहिँ भाग बाँड्ने मान्छेलाई यो, त्यही भएर अब यो चाहिँ कान्छी र म भाग लगाएको। ऊ रिसाउँदै खाँदै गरेर हेर्नु, मुख पनि फुलाइ फुलाइ।
बोक्सी हो, बोक्सी हो यसको। अब पेट दुखाइदिन्छु मैले।
म बोक्सी, म डार्लिङ
आफू मात्रै खाएको बोक्सी।
यसो गरेर न कान्छी यता हेर न यसरी। चिकन खाए जस्तो गरेछ है। यसरी मिठो खान्छ। हेर्नु न, यति लामो लामो खस्का निस्केछ।
यति स्वादिलो है।
ज्याकेटै ल्याएर नि है लफाको रुख काटाएर।
यो
बे जाप्ने ज्याकेटै ल्याएर नि है नाखर।
मगर भाषा
मगर भाषा वारले किमा वारले
के भन्छ? मगर भाषामा के भन्छ? मगर भाषामा यसलाई भैँकटर भन्छ कि के भन्छ?
भैँकाटार त रुख।
के भन्छ साथीहरू यो मगर भाषामा कमेन्टमा भनिदिनुहोस् होला। खसकुरामा चाहिँ यो भुइँकटर भन्छ, अनि मगर भाषामा चाहिँ के भन्छ?
होइन भुइँ कटर त रुख कटर।
ए रुख कटर भन्छ मगर के खसकुरामा। मगर भाषामा चाहिँ के भन्छ मगरहरूले चाहिँ कमेन्ट गर्नु होला है।
के हो मगर भाषामा के भन्छ कुनि? हामीलाई चाहिँ थाहा छैन कि।
साथीहरू, छोटो भए पनि यो भुइँकटर त्यो फोरेर होइन यसो भाग लगाएको सबै भिडियो राख्यौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो हेरेर? हाम्रो भिडियो हेरेर चाहिँ अब के गर्ने फेरि जब भुइँकटर खाँदैन के बनाएको होला भन्नु होला, तर यो पनि त सिजन अनुसारको फल हो नि त, त्यही भएर हामीले भिडियोमा राखेको। हजुरहरूले चाहिँ त्यस्तो नेगेटिभ कमेन्ट नगर्नु होला। अनि हजुरहरू पनि खाने भए आउनु है अहिले भर्खरै भर्खरै। हजुरहरू जहाँ रहे पनि हाम्रो भिडियो चाहिँ यसरी नै सधैँभरि निरन्तर हेर्दै जानुहोला अनि साथ सपोर्ट गर्दै जानुहोला। हजुरहरू जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस् अनि स्वस्थ रहनुहोस्। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो होइन, त्यही भएर अर्को भिडियोमा नै भेटौँ ल। आज यति नै, हस् त, bye bye, love you all.